सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले अपलोड गरेका भिडियो तपाईँसँग तुरुन्तै मोबाइलमा नोटिफिकेसन आउनेछ। आजको विषयवस्तु महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, संसारका कुल हामी एक हौँ, टोल बस्तीबाट उठौँ, जय होस् टेलिभिजनमा जुटाउँ, विश्व कुलधामी महान यो सम्मेलन कार्यक्रममा हामी कोही पनि नछुटाउँ। जय होस् टेलिभिजनको यही छ ठुलो अभियान। श्रद्धालु भक्तजन, महत्त्वपूर्ण सान्दर्भिक कुरा छ। आजको विषयवस्तु महत्त्वपूर्ण छ र हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण कुलधामीलाई अति नै यो एउटा महत्त्वपूर्ण सन्देश हो, जहाँ तपाईँ जुन ठाउँबाट कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरको हातमा आइपुग्ने बित्तिकै, तपाईँको मोबाइलमा आइपुग्ने बित्तिकै, तपाईँको टिभीमा आइपुग्ने बित्तिकै यो भिडियो हेर्नुहोला र तपाईँले सुनिसकेपछि के कस्तो लाग्छ अरूलाई पनि सल्लाह र सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। विषयवस्तु अलिकति गम्भीर छ, केही भिडियो लामो हुन पनि सक्छ यो, तर नआत्तिकन आनन्दपूर्वकले हेर्नुहोला। हाम्रो विषयवस्तु रहेको छ कुलदेवता सम्मेलन कार्यक्रम 2082 असार महिनाको 24 र 25 26। अब यो हुने कहाँ त भन्दा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुँदैछ। यसका उद्देश्य के हुन् र वास्तवमा कुलधामी सम्मेलनले गर्न खोजेको कुरो के हो र हामी एकजुट हुने र हामीले चाहिँ गर्नुपर्ने अब के हो? कुलधामी सम्मेलन भनेको श्रद्धालु भक्तजन 24 देखि 26 सम्म। हुन त मौसम पनि त्यस्तै छ, अब अलिकति केही पानी पर्न सक्ला, वर्षा हुन सक्छ। अब हजुर साह्रै टाढाबाट हुनुहुन्छ भने आउन गाह्रो छ भने टेलिफोन गर्नुहोला। 24 देखि 26 सम्मको यो कार्यक्रममा चाहिँ हामीले पहिला जुट्नु पर्यो। जुट्नका लागि म भन्छु पहिला नागरिकताको एउटा फोटोकपी अनिवार्य, दुईवटा पासपोर्ट साइजको फोटो अनिवार्य। टाढा छौँ हामी, काठमाडौँमा बस्नको लागि खानको लागि गाह्रो छ, हामी कुलधामी हौँ। कुलधामी तपाईँ भएको वडाबाट सिफारिस ल्याउनु पर्यो। यदि तपाईँले वडाबाट पनि सिफारिस ल्याउन सक्नु भएन विविध कारणले गर्दा, अथवा वडाले पनि सिफारिस पक्कै पनि तपाईँ कुलको धामी हो भने बनाउनुहुन्छ, यदि बनाइदिनु भएन भने तपाईँको कुल धामी तपाईँ हुनुभयो भने वंशको कोही एक दुईजना भरपर्दो साथी अथवा दाजुभाइ लिएर आउनुहोला। अब तपाईँ यदि कुलको धामी पक्का हो, कुलको धामीले 2-4 वर्ष बलि चलाइसक्नु भएको छ भने श्रद्धालु भक्तजन, यो कुल धामी सम्मेलनको एउटा अर्थ यो हो, पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ वैदिक सत्य सनातन धर्म सुरु भयो त्यहीँ नै कुलदेवताको उत्पत्ति भयो। कुलदेवता भनेका सबभन्दा ठुला देवता हुन्। कुलदेवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन, कुलदेवता बिना कुनै पनि कार्यमा सफलता प्राप्त हुँदैन। यो शास्त्रीय मान्यता पनि हो श्रद्धालु भक्तजन। तर आज हामी धेरै सानो सङ्घ संस्थादेखि लिएर सानो मान्छेले पनि ठुलो काम गर्नुभएको छ र सामान्य टोल बस्तीका मान्छे मिलेर पनि ठुलो काम गर्नुभएको छ। तर हामी कुलधामी भनेका एउटा वंश हाँक्ने, वंशको अधिकार पाएको व्यक्ति, वंशलाई चाहिँ तपाईँको चाहिँ ह्यान्डल गर्न सक्ने व्यक्ति र आफ्ना सन्तान आफ्ना वंशमा उन्नति प्रगति गराउन सक्ने एउटा वंशले मानेको व्यक्ति र कुलले पनि मन पराएको व्यक्ति। तर विडम्बना, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा कुलधामीमा प्रचार प्रसार पनि छैन र यतापट्टि गएर चाहिँ कुलधामीमा भएका दुःख कष्ट पीडाका लागि सहयोग गर्ने, भनौँ दुखेको घाउमा मलम लगाउने अथवा अझै भनौँ गर्मी भएको बेला शीतलमा बस्ने एउटा चौतारी पनि छैन, जसले गर्दा हाम्रो अभियान र जय होस् टेलिभिजनको अभियान, मेरो अभियान यो हो कि श्रद्धालु भक्तजन, जहाँ जय होस् टेलिभिजनको कार्यालयमा तपाईँ जोडिनु पर्यो, नागरिकताको फोटोकपी दुईवटा फोटो ल्याउनु पर्यो र तपाईँ टाढाबाट आउनुभएको छ भने ठिक छ, काठमाडौँमा बस्ने ठाउँ छैन भने हामी व्यवस्था गरौँला, नजिक हुनुहुन्छ भने त बुझिहाल्नुहुन्छ। अब टाढाका कुलका धामी आएर गर्ने के त? हजुरले गर्ने के हो? जय होस् टेलिभिजनले गर्ने के हो? तपाईँले गर्ने कुरा के हो? अब बुझौँ। हजुर आइसकेपछि म फलाना ठाउँको र मेरो जिल्ला र म कुलको धामी यो हौँ, म यति वर्ष कुलको धामी चलाएको हौँ र हाम्रो यो जात हो, हाम्रो चाहिँ कुल पूजा गर्ने परम्परागतदेखि र हाम्रो बाबुबाजेदेखिको रीतिरिवाज यो छ र हजुरहरू पनि यसरी कुलपूजा गर्नुहोला भनेर तपाईँले हाम्रो टिभीको कार्यालयमा आएर बोलिदिनु पर्यो र तपाईँले चाहिँ बोलेका कुराहरू तपाईँका जातहरू अरूले पनि यो फलो गर्नुहुन्छ। अब जय होस् टेलिभिजनले गर्ने के हो? तपाईँ बास आउने, दुईटा कुरा बोलिदिने, सोधेको प्रश्नको जवाफ दिने, सक्यो। जय होस् टेलिभिजनले कुलका धामी बोलाएर गर्ने अब के हो त? नम्बर 1 मा श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनले गर्ने भनेको के हो त भन्दा हामी विश्वका कुलका धामी छौँ। यो कुलका धामी तपाईँका टोल, हजुरका बस्ती, हजुरका कुना कन्तरामा तपाईँले गरेका दियाली कुल पूजाको प्रचार प्रसार अब हामी गर्छौँ। तपाईँको टोल बस्तीमा कुल पूजा छ, कुल पूजाको अभियान छ, त्यहाँ हामी क्यामेरा लगेर हैन, तपाईँ हाम्रो टेलिभिजनमा आइसकेपछि, हाम्रो टेलिभिजनको सदस्य बनिसकेपछि, हाम्रो टेलिभिजनको कार्यक्रम हेरिसकेपछि, कुल धामीमा तपाईँ सम्मेलन भइसकेपछि तपाईँको टोल बस्तीमा भएका कुल पूजा भनौँ, दियाली भनौँ, भर्खरै गिरी परिवारको कुल पूजा गऱ्यौँ, जय होस् टेलिभिजनबाट अपलोड गऱ्यौँ। बोहरा बन्धुको कुल पूजा, स्वयं मेरो आफ्नै कुल पूजा लगायत भण्डारी परिवार, बी मगर परिवार, अनगिन्ती पूजा जय होस् टेलिभिजनबाट अपलोड गरायौँ। यसको अर्थ यो हो कि भोलिका दिनका छोरा नाति जहाँसम्म गुगल रहन्छ त्यहाँसम्म पनि यो खोजेर सर्च गरेर हेर्न पाइयो। पैसा त कमाइयो श्रद्धालु भक्तजन, कति कमाइयो होला, कति दुःख गरियो होला, कति आनन्द गरियो होला, तर कति धन कमाइयो होला, सबै उडेर गयो। तर वास्तवमा राम्रो नराम्रो यो धरतीबाट बिदा भएर गइसकेपछि नामै हो। जसले राम्रो काम गर्छ, कुलको नाममा चाहिँ खोजी गरेर कुलका चाहिँ कुराहरू, कुलका चाहिँ विधिहरू, कुलका विधान्तहरू जसले भिडियोमा बनाएर अपलोड गरिन्छ भने भोलिका दिनमा हजुरका नाति, हजुरका छोरा, हजुरका पलातीले हेर्दाखेरि पनि मेरा बाबा र मेरो हजुरबा, मेरो कुप्री हजुरबा मरेको हुनु रहन्छ, यानि कि जिउँदै हुनुहुँदछ। आज हामीलाई यो देखाइदिनु भयो, मेरो हजुरबा यस्तो हुनुहुन्छ यो बेलामा, त्यो गुगलले पनि पछि के गरोस्, देखाइदियोस्। किनकि गुगलमा धेरै कुरा सर्च गर्छौँ, मन्दिर सर्च गर्छौँ ठ्याक्कै आउँछ, अथवा कुनै समुद्र सर्च गर्छौँ छुट्टै आउँछ, वीरमसन सर्च गर्छौँ तुरुन्तै आउँछ। किन भन्दा त्यो पनि बेलामा कसैले चाहिँ खिचेर हालिदिएको थियो, तर अहिले हामीलाई सजिलो भयो। जसले गर्दा श्रद्धालु भक्तजन भन्न खोजेको मैले के हो भन्दाखेरि तपाईँ आइसकेपछि हजुरको चाहिँ विधि विधान त के छ तपाईँले भन्नुहुन्छ, र कुल धामी सम्मेलनमा समस्या के छ, तपाईँलाई यदि हड्डी खेको छ, नसा च्यापिएको छ, हजुरको चाहिँ टोल बस्तीमा चाहिँ मन्दिरको प्रचार भएको छैन, कुल धामीको प्रचार प्रसार भएको छैन, यसका लागि चाहिँ मन्दिरको प्रचार गर्ने, कुल देवता दियालीको भिडियो देशभर प्रसारण गरिदिने र कुल धामीलाई भएका जिउमा हड्डी खेका, नसा च्यापिएका, विभिन्न समस्या भएका यो समस्याको समाधान जय होस् टेलिभिजनले कुल धामीलाई निःशुल्क तरिकाले के गरिदिन्छ, उपचार गरिदिनेछ। 3 दिनसम्मको बृहत कार्यक्रममा सज्जनबिन अझै भनौँ अझै बाँकी छ, जहाँ तपाईँलाई चाहिँ सम्मानपत्र हुनेछ एउटा कुल धामी सम्मानपत्र। त्यति मात्रै होइन, कुल धामी सम्मेलनमा भेला हुनुभयो भने कुल धामी सम्मेलनको तपाईँले टी सर्ट पाउनुहुनेछ। हामीसँग एउटा टी सर्ट पनि हामीले तयार पारेका छौँ, जुन टी सर्ट तपाईँले चाहिँ आफ्नो कार्यक्रमका लागि कुल सम्मेलनमा कार्यक्रममा लाउन पाउने हुनेछ र तपाईँले चाहिँ कुल धामी सम्मेलनको कार्यक्रममा सम्मानपत्र मायाको चिनो पाउनुहुनेछ। तपाईँ कुल धामी भएको बापत हामीले खुसियालीका साथ मायाको चिन्ह, सम्मान र तपाईँले गरेका कामलाई मध्यनजर गर्दै उत्तर उत्तर प्रगतिको भोलिका दिनमा पनि शुभकामना आदान प्रदान पनि गर्छौँ। श्रद्धालु भक्तजन, त्यति मात्रै होइन, जहाँ तपाईँ जय होस् टेलिभिजनमा जुट्नुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भएका समस्या र केही ज्ञान तन्त्र मन्त्र होला, ती अझै तपाईँ पनि जान्ने हुनुहुन्छ होला, हामीभन्दा पनि जान्ने हुनुहुन्छ होला, ज्ञान होला तपाईँसँग, तर त्यो ज्ञानको पनि कहाँ लगेर सही ठाउँमा सदुपयोग गर्ने त्यो पनि नभएको हुनसक्छ नि। जसले गर्दा हजुर यो कार्यमा तपाईँ जसरी पनि सरिक हुनुहोला। तपाईँले आजै टेलिफोन गर्नुहोला यो भिडियो हेर्दाखेरि र तपाईँले चाहिँ आजै तपाईँले सम्पर्क गर्नुहोला। तपाईँको प्रचार हुन्छ, तपाईँको कुलको चाहिँ भिडियो विश्वभरसम्म जानेछ, हजुरले सम्मान पाउनुहुनेछ, मायाको चिनो पाउनुहुनेछ, केही टी सर्टहरू पाउनुहुनेछ र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हामीले पार्नेछौँ। हजुरको मात्रै कार्यक्रम होइन, मेरो मात्रै कार्यक्रम होइन, हामी सबैको कार्यक्रम हो। जसलाई कुलदेवताप्रति आस्था छ, कुलदेवताप्रति विश्वास छ। तपाईँ कुलको धामी हुनुहुन्छ, तर आज तपाईँको नाम कहीँ पनि छैन। यो नामलाई कुनै पनि पैसा नलिकन, कुनै पनि शुल्क नलिकन विश्वभरसम्म तपाईँ कुलको धामी हो र तपाईँको चाहिँ कुल यस्ता हुन्। मानौँ मगर जातिको कुल के हो, गिरीको के हो, खड्काको के हो, भण्डारीको के हो, यी सबैका आफ्नो आफ्नो चाहिँ धर्म, संस्कार, रीति अनि रिवाज हाम्रो हजुरबा, जिजु हजुरबा, कुप्री हजुरबाले कसरी मान्नुभएको थियो, यो सबै मान्ने तरिका हामीले यो ज्ञान, हामीसँग भएको विद्या, हामीसँग भएको यन्त्र तन्त्र यी सबै कुरा अब आदान प्रदान गर्ने एकमात्र कार्यक्रम हो असार महिनाको 24 अनि 25 अनि 26। यो बृहत कार्यक्रम गुरु पूर्णिमाको पावन अवसरमा यो कार्यक्रम भक्तिमय सङ्गीतको साथमा हुनेछ। रमाइलो कुलको नाममा बत्ती बल्नेछन्, कथा प्रवचन हुनेछ, सङ्गीतमय भजनमा हामी रमाउनेछौँ र देवी गुरु भगवती कालीलाई गुरु मान्दै बाह्रमष्ट कुल, तपाईँका कुल, हाम्रा कुल, हामी सबैका कुल, हाम्रा प्यारा कुल र हामीलाई चाहिँ यो ठाउँसम्म ल्याउने कुल भनिन्छ नि, कुल र पितृको धर्मले म आज यहाँसम्म आएँ। हामी सबैको भनाइ यही छ, जसले गर्दाखेरि श्रद्धालु भक्तजन धन होइन पवित्र मन लिएर आउनुहोला, यो महान कार्यमा नछुट्नुहोला। जय होस् टेलिभिजनबाट विश्व कुल धामी सम्मेलन हुनेछ अब, र हामी यो पहिलोचोटि हो, यसमा तपाईँका यस्ता कार्यक्रम धेरै नै गर्नेछौँ र यो कार्यक्रम अब हामी लागि पऱ्यौँ। हजुर जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ, हजुरको घर परिवार, आफन्तजन, माइती मावली, इष्ट मित्र, छर छिमेक होइन, मित लगायत सम्पूर्ण आफ्नो नातेदारमा यो खबर पठाइदिनु होला। कुल धामी सम्मेलनमा आउनुहोला, जुट्नुहोला, यो कार्यक्रममा नछुट्नुहोला। ज्ञान बाँडौँ, कुलको नाममा चाहिँ केही यो मनलाई समर्पित गरौँ, कुलका भिडियो अपलोड गरौँ, आफूमा भएका दुःख कष्ट पीडा पनि जय होस् टेलिभिजनमा बिर्स्यौँ, जय होस् टेलिभिजनमै छोडिदिउँ, हामी अघि बढौँ। हेरिदिनु भयो, सुनिदिनु भयो, यो भिडियो अति महत्त्वपूर्ण छ श्रद्धालु भक्तजन। अब भिडियो कुलदेवताको बारेमा म अपलोड गराएको गराइरहेको छु। तपाईँ जय होस् टेलिभिजन छोडेर दायाँ बायाँ काहीँ नजानुहोला, जय होस् टेलिभिजनको प्रतीक्षामा बस्नुहोला, भिडियो अपलोड गराउनेछु। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, हजुर हजुरको परिवार आफन्तजनमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना हजुर र हजुरको परिवारमा कुलदेवताले रक्षा गरून् भन्दै क्यामेराम्यानमा ज्योति बोहरा। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।